मेरो माटो मेरो चन्दन, अनुभव र अनुभूतिको श्रृंखला 3। सधैँ जित्नुपर्छ जस्तो कहिले लागेन। सामाजिक चेतना र जागृति हामीहरूमा गाउँबाटै जागिसकेको थियो। 10-11 वर्षको उमेरबाटै। त्यति बेला 6-7मा पढ्थ्यौँ हामीले। त्यति बेला नै युनाइटेड मिसन टु नेपालका केही क्रियाकलापहरू अवाञ्छित लाग्न थालेका थिए। युएमएनलाई गोर्खा ल्याउन राजेश्वर देवकोटाको ठूलो हात थियो, तर उनीहरूलाई उहाँले केही कुरामा पहिले नै स्पष्ट पार्नुभएको थियो। पढाउन र स्वास्थ्य सेवा दिन युएमएनलाई त्यहाँ लगिए पनि आफ्ना धर्म मान, अभ्यास गर, तर धर्म परिवर्तन गर्नमा नलाग भनेर उहाँले स्पष्ट भन्नुभएको थियो। सुरुमै स्कुल र अस्पतालमा बाहेक अन्यत्र च्यापल थिएन। हाम्रो स्कुलमा पनि च्यापल बनाइयो। कक्षा सुरु हुनुअघि क्रिस्चियन शिक्षकहरू प्रार्थना गर्दथे। उनीहरूलाई खुसी पार्न अरू शिक्षकहरू पनि जान थाले। चाकडी चलन अलि बढी नै झाँगिन थाल्यो। विद्यार्थी पनि मिसिन थाले। नजानीहरू वक्रदृष्टिमा पर्न थाले। उनीहरूलाई बाघीका रूपमा हेरिन थाल्यो। हामीले त्यसलाई महसुस गर्न सक्थ्यौँ। हामी 7 कक्षाका 8-10 जना बाघी जस्ता थियौँ। पढाइमा राम्रै भए पनि मेहनत जति गरे पनि न्यु खोजी खोजी नम्बर काटिन्थ्यो। त्यो देख्दा अब माथि जाने आफ्नो योग्यतामा सिलिङ लागे जस्तो लाग्न थाल्यो। हाम्रो सृजनशीलतालाई कुण्ठित बनाउने खेल भए जस्तो लाग्न थाल्यो। किताबमा लेखेकोबाट मात्र नम्बर आउने उकुस मुकुस लाग्थ्यो। विद्रोह मनमा जाग्न थाल्यो। यस्तो माहौलमा कसरी बस्ने? 7 कक्षामा हुँदा नै काठमाडौँ भाग्ने विचारमा लागेँ। दसैँ तिहार बीचमा ठुल्दाई घर आउनुभएको थियो। उहाँ काठमाडौँमा चर्चित विद्यार्थी नेता हुनुहुन्थ्यो। दाई फर्कने बेला पारेर एयरपोर्ट पालुङटार पुगेँ। म यहाँ पढ्दिनँ, काठमाडौँ लैजानुहोस् भने। फकाई फुलाई घर फर्काउनु भयो दाईले। मेरो छटपटी कसैले बुझेन। मेरो व्यक्तिगत ग्रोथ रोकिए, सम्भावना छेकिए। पाठ्यक्रमकै सीमाभित्र म थुनिएँ। काठमाडौँ पुगेको भए 1-2 कक्षा माथि नै भर्ना हुने र एसएलसी त्यही अनुसार 1-2 वर्ष पहिला नै पुरा गर्ने मेरो चाहना अघि बढ्न सकेन। पिताजी, दाई कसैले मलाई बुझ्नु भएन। काठमाडौँ त्यो गोरस खान नपाउने ठाउँमा किन जाने? पाठ्यक्रमभित्रै धेरै मेहनत गरेर मैले फाइदा देखिनँ। एकपटक पढेपछि मलाई पढ्न पर्दैनथ्यो। बाहिरका कुरा पनि धेरै बुझ्थेँ। एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा लागेँ। वाद विवाद, भाषण, निबन्ध लेखनमा धेरै अगाडि थिएँ। कक्षा 6मा छँदा नै 10लाई जितेँ र त्यो सिलसिलाले पछिसम्म निरन्तरता पायो। जिल्लाव्यापी प्रतिस्पर्धामा पनि पहिलो भएँ। गाउँको पुस्तकालयमा अध्ययन गरी साहित्यमा धेरै अघि भएको थिएँ। छन्द, रस अलङ्कार धेरै बुझ्ने भएको थिएँ। मैले त्यहाँ आर्जेका ज्ञान कक्षामा नचाहिने तर बाहिर धेरै उपयोगी खालका थिए। कक्षा 8मा पुगेपछि हामी 8-10 जना विद्यार्थीबीच केही छलफल भयो। विद्यार्थीले भनेको कुरा सुनिनथे। हामीले स्टुडेन्ट युनियनका लागि आन्दोलन गर्ने सोच बनायौँ। मेरा दाई अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको संस्थापक मध्ये नै हुनुहुन्थ्यो काठमाडौँमा। राजनीतिको त्यो सरुवा रोग हामीलाई पनि लाग्यो। काठमाडौँलाई कपी गर्नमा लाग्यौँ हामी पनि। स्कुलको ब्रेकको समय पारेर कक्षा 6 देखि 10 सम्मका विद्यार्थीको बैठक बोलायौँ। पुरा स्कुलबाट जम्मा 3-4 जना गएनन्। को गएनन् तिनका नाम अहिले नलेखौँ। राजनीतिमा लागे तीमध्ये केही पछि। नजिकैको जङ्गलमा मिटिङकै बीच हेडमास्टर छापा मार्न आइपुग्नुभयो। हेडमास्टरलाई खबर गरिदिएछन् र हतार हतारमा लन्च खाएर त्यहाँ पुग्नु भएछ। भोलिपल्टै स्कुल संस्थापनले 6 देखि 10 कक्षाका सबै विद्यार्थीलाई भेला गरायो कोर्ट मार्सलका लागि। मिटिङ किन, केका लागि, नेता को थिए, एक एक गरी सबैलाई सोधियो। केरिँदा सबैको झन्डै पिसाब नै चुहिने अवस्था थियो। अन्ततः हामी 3 जनातिर औँला तेर्सिए। म, मालती गैरा गाउँका बाबुराम देवकोटा र अर्का नारायण बहादुर थापा। बाबुराम देवकोटा राम्रो भाषण गर्नुहुन्थ्यो र नेतृत्व शक्ति थियो उहाँमा। नारायण बहादुर थापाको घर अलि टाढा थियो। पछि नेपाली काङ्ग्रेसको जिल्ला नेता हुनुभयो र दुर्घटनामा उहाँको मृत्यु भयो।
टिचरहरूले पछि उहाँलाई स्कुल निकाला गरे। त्यो मिटिङको बहानामा पण्डित गाउँका उपेन्द्र देवकोटालाई निकाल्न सम्भव थिएन, किनकि उनी राजेश्वर देवकोटाका नातेदार थिए र राजेश्वर देवकोटाको काँध चढेर युएमएन गोर्खा पुगेको थियो। अर्को पनि देवकोटा नै, बलिको बोको बनाइयो नारायण थापालाई। तर हाम्रो मिटिङ प्रभावहीन रहेन। सम्झौताका आधारमा स्टुडेन्ट युनियन बन्ने भयो। तर कस्तो युनियन भने त्यसको अध्यक्ष हेडमास्टरले मनोनित गरेका शिक्षक, जनरल सेक्रेटरी, कक्षा 6 देखि माथिका विद्यार्थीले मतदानद्वारा निर्वाचित गरेका विद्यार्थी हुने। हरेक कक्षाबाट एक एकजना प्रतिनिधि चुन्ने व्यवस्था पनि गरियो। पहिलो पटक त्यत्रो मेहनत गरेकाले बाबुराम देवकोटालाई छान्यो। सहमति साथ प्रतिस्पर्धा भएन। स्वाभाविक रूपमा दोस्रो पटक पालो मेरो हुने भयो। म उठेँ महासचिवको उम्मेद्वारमा। संस्थापनले दुईजनालाई मेरो विरुद्ध उभ्यायो। खुलेरै लाग्यो मेरो विरुद्ध। मलाई हराइयो। एक मतले हारे म। म भित्रको विद्रोही बढी जागृत भयो। मेरो संस्थापनलाई हेर्ने दृष्टिमा अन्तर आयो। यता त्यसको फलस्वरूप मैले पाउनुपर्ने नम्बर पनि खोस्नुपर्ने अवस्था आयो। प्रोत्साहन त्यति भएन मेरा लागि। यो विद्रोह नै मेरो स्कुले राजनीति बन्यो। सरकारी स्कुलहरूमा विद्यार्थी युनियन खुल्ने प्रथम केही स्कुलभित्र नै पर्छ हाम्रो स्कुल। पछि कति वर्षसम्म चल्यो त्यो युनियन थाहा भएन। शिक्षक नै अध्यक्ष हुने चलन बन्द भयो होला। जे होस्, पढ्ने विद्यार्थी जाने ठाउँ होइन, बिग्रने विद्यार्थीले मात्र राजनीति गर्छन् भन्ने मान्यतालाई एक किसिमले चुनौती दियौँ हामीले। पछि काठमाडौँमा अमृत साइन्स कलेजमा भर्ना भएपछि पनि म अनेरा सिबियुतर्फ लागेँ। हाम्रा विरोधीहरू बुझेर नबुझेर नेपाल विद्यार्थी सङ्घको सदस्यता लिने गर्थे। फर्केर हेर्दा धेरै कुरा गरिएको रहेछ। पाठ्यपुस्तक एकपटक पढेपछि पुग्ने, कहिलेकाहीँ पुस्तकालय जाने अनि अरू समय खेलेर बिताउँथे। ठुलाहरू पढ्नमा व्यस्त हुने हुनाले आफूभन्दा साना भाइबहिनीहरूलाई लिएर खेल्न जान्थे। गाउँमा भलिबल महँगो, थोत्रा टालाटुली बटुलेर गोलो बल बनाउँथ्यौँ अनि बाबियाको डोरीले नेट। शनिबार चाहिँ आफ्नो कक्षाको साथीहरू पनि मिसिन्थे। 12-13 जना हुन्थ्यौँ हामी गाउँमा। म भने अरू दिन पनि भाइ बहिनीलाई लिएर निस्कन्थेँ। म उनीहरूप्रति फेभर नै थिएँ। उनीहरूलाई सजिलो या अग्लो ठाउँमा राख्थेँ। म अलि तल बस्थेँ। उनीहरूपट्टि नेट होचो हुन्थ्यो, मपट्टि अग्लो। म हारी पनि दिन्थेँ, नत्र किन आउँथे र उनीहरू। एवं रीतले टालाको भकुन्डोबाट केटाकेटीको टोली खडा गरे। मलाई एउटा शनिबारको गजबको घटना याद छ। हामी त्यही टालाको भकुन्डो खेल्दै थियौँ। अरू साथीहरू पनि थिए। पुसमाघको महिना थियो। गल्लीमाथिको ठूलो गरामा उन्मुक्त वातावरणमा हामी खेल्दै थियौँ। भकुन्डो तल गल्लीमा खस्यो। हामी भकुन्डो लिन तल लाग्यौँ। हाम्रो स्कुलको एल्किन्स गुरुआमा शनिबार आफ्नो साथी हेलनसँग छुट्टी मनाउन त्यही गल्लीबाट आउँदै हुनुहुँदो रहेछ। साथीहरूको भागाभाग भयो। शिक्षकको अगाडि विद्यार्थीले पढेको मात्रै देख्नुपर्ने हाम्रो मान्यता र भकुन्डोको पिछा गर्दै म गुरुआमा नजिक पुगेँ। मलाई समातेर सोध्नुभयो, के गरेको? टालाको भकुन्डोमा भलिबल अभ्यास गर्ने गरेको इति वृत्तान्त सुनाएँ। तपाईँलाई म साँच्चीकै भकुन्डो किनिदिन्छु, राम्रोसँग खेल्नुहोस् भन्नुभयो। पछि उहाँले व्यक्तिगत खर्चबाट 22 रुपैयाँको भकुन्डो र 30 रुपैयाँको नेट किनेर दिनुभयो। हाम्रो बोरागाउँ टिमलाई मेरो तर्फबाट डोनेसन भनेर। हामी अत्यन्त खुसी भयौँ अनि प्रपरली गाउँमा प्र्याक्टिस गर्न थाल्यौँ। हामी धेरै राम्रो टिम बन्यौँ। कक्षा 8मा छँदा मेन स्कुलको मिडल तहलाई चुनौती दिने निधो गऱ्यौँ। त्यस बेलाको चलनमा खेल्न बोलाएपछि आउनु पर्थ्यो अर्को टिम। हामीले स्कुललाई चिठी लेख्यौँ। हेडमास्टर नै गेम टिचर हुनुहुन्थ्यो। उहाँले हाम्रो च्यालेन्ज स्वीकार गर्नुभयो। तिथिमिति तोकियो। स्कुलकै मेन ग्राउन्डमा बोरागाउँ टिम र स्कुल टिमबीच प्रतिस्पर्धा हुने भयो। स्कुलको पक्षमा सबैले चियर गर्ने नै भए। हाम्रो पक्षमा 8-10 जना मात्रै थिए।
म्याच सुरु भएपछि अल्किन्स गुरुआमाले हाम्रो पक्षमा ताली बजाउन थाल्नुभयो। मुख्य खेलाडी म थिएँ। हामीले म्याच जित्यौँ। स्कुलमा पनि म मेन टिममा पुगेको थिएँ एउटा विशेष परिस्थितिका कारण। स्कुलमा दुई टिम थिए। जुनियरमा थिएँ म। एक दिन खेल्न नपाएपछि घरतिर हिँडेँ, तर सिनियर टिममा दुई खेलाडी त्यो दिन गयल हुँदा खेल हुन नसकेको रहेछ। हेडमास्टर तथा खेल टिचर भर्गिज थोमस सिट्ठी लिएर बस्नुभएको थियो। खेलाडी नपुगेकाले सोध्नुभयो, तिमी खेल्छौ सिनियर टिमबाट? सट हान्न अति सिपालु हुनुहुन्थ्यो सीताराम अधिकारी। अहिले उहाँ रत्नराज्य कलेजमा पढाउनुहुन्छ। उहाँलाई पास दिने गरी मलाई राखियो। बुद्धि श्रेष्ठले बल रिसिभ गर्ने, मलाई दिने अनि रेज गरेर सीतारामलाई दिने अनि उहाँले सट हान्ने। त्यही दिनपछि मेरो प्रमोसन भयो सिनियर टिममा। त्यो कम्बिनेसन निकै जम्यो। झन्डै 90% हिट रेट हुने गर्थ्यो। 10सम्म भलिबलमा धेरैपल्ट जितियो। त्यो सँगै ब्याडमिन्टन पनि खेलियो। पछि मेडिकल कलेजमा पनि भलिबलमा धेरै नै इज्जत कमाएँ। राजनीति जहाँ पनि हुन्छ, लोकलहरूले डिब्रुगढ आसाममा एमबिबिएस पढ्दा मलाई टिममा राख्ने तर खेल्न भने नदिने। मलाई स्पियर खेलाडीका रूपमा राख्थे। मेडिकल कलेजको टिम विश्वविद्यालय फाइनलमा पुगेको थियो। त्यसका लागि क्याप्टेनले मलाई खेल्न अनुरोध गरे। आफ्नै मेडिकल कलेजमा गेम हुने भयो। क्याप्टेनलाई मेरो स्किल थाहा थियो। बिहानै मलाई बोलाउन आए र खेल्नुपर्छ भनेर गए। स्पियरमा राख्ने गरेकाले मलाई विश्वास भइहालेन। त्यसैले म्याच सुरु हुनु आधा घन्टा अघिसम्म कोठामा बसिरहेँ। क्याप्टेन फेरि लिन आए आफै। कलेजका प्रिन्सिपल, भाइस प्रिन्सिपल सबै बाहिर। मलाई लिएर गए, खेलाए। पहिला मलाई सबभन्दा कमजोर पोजिसनमा राखे। रोटेसन हुँदै म सर्भिसमा पुग्दा हाम्रो 3 र अर्को पक्षको 13 थियो स्कोर। सर्भिसबाटै जितेँ, म हिरो भएँ। अनि प्रिन्सिपल आएर हात मिलाए। गोर्खाको अभ्यासको प्रतिफल थियो त्यो। मैले स्पोर्ट्सबाट दुई कुरा सिकेको छु। शारीरिक तन्दुरुस्ती त धेरैले बुझेकै कुरो हो। धेरैले नबुझेको कुरा के हो भने स्पोर्ट्सले नियम वा रुल अफ लको परिधिमा रहन सिकाउँछ। स्पोर्ट्सम्यानसिपमा स्पोर्ट्स स्पिरिटले मेरो जीवनमा धेरै पक्षलाई प्रेरित गरेको छ, मलाई सिकाएको छ। कसै कसैलाई आफूले जसरी पनि जित्नुपर्छ भन्ने लाग्छ। मैले फेयर स्पोर्ट्स खेलेकाले फेयरनेस र नियमबाट निर्देशित हुने गरेको छु। चाहे मेरो चिकित्सा पेसामा होस् या राजनीतिमा, मैले त्यो स्पोर्ट्सबाटै सिकेको हुँ। सधैँ जित्नुपर्छ र जितिहाल्नुपर्छ, गलत मानसिकता बोकिन।